तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टीभित्र रहेर हामी नेपाली चलचित्र क्षेत्रमा भइराखेका विभिन्न गतिविधिको चर्चा परिचर्चा गर्दै आइराखेका छौँ र आज पनि एउटा विषयवस्तुको साथमा हामी उपस्थित भइसकेका छौँ। दर्शकबिन, आज हामी कुराकानी गर्न लागिराखेका छौँ मह शत्रु गते मोफसल टुरको बारेमा कुराकानी गर्न लागिराखेका छौँ। मह शत्रु गते मोफसल टुर यतिखेर सकिएको छ। चलचित्रको बारेमा जानकारी गराउने तथा दर्शकसँग प्रत्यक्ष भेटघाट गर्ने उद्देश्यले टुरको आयोजना गरिएको थियो। रुसलान भोटकासँग सहकार्य गरेको रुसलान मह शत्रु गते यात्रा 2074 नाम दिएको टुरमा चलचित्रका निर्माता तथा कलाकार हरिवंश आचार्य, प्रस्तुतकर्ता किरण केसी, अभिनेत्री दिपाश्री निरौला, शिवहरि पौडेल पल्सा र आँचल शर्मा सहभागी रहेका थिए। गत फागुन 23 गते हेटौँडाबाट सुरुवात भएको टुर 24 गते नारायणगढ, 25 गते बुटोल र 26 गते पोखरा, 28 गते बिर्तामोड, 29 गते दमक हुँदै 30 गते इटरी पुगेर सकिएको छ। विभिन्न सहरमा कन्सर्ट भएको थियो र कन्सर्टमा थुप्रै दर्शकहरूको उपस्थिति रहेको थियो र थुप्रै दर्शकले भनौँ न कन्सर्टलाई रुचाएका थिए र चलचित्रका कलाकारलाई देखेर निकै खुसी पनि भएका थिए र कन्सर्ट जहाँ जहाँ गरिएको थियो त्यहाँ प्रेस मिट पनि गरिएको थियो र प्रेस मिटमा पत्रकारहरूसँग भेटेर चाहिँ चलचित्रको बारेमा पनि जानकारी गराएका थिए शत्रु गते युनिटले। दर्शकबिन, शत्रु गते चलचित्रका प्रस्तुतकर्ता किरण केसी हुन् भने चलचित्रमा हरिवंश आचार्यको कथा रहेको छ। पटकथालाई निर्देशक प्रदीप भट्टराई र दीपक राज गिरी तथा संवाद पनि निर्देशक भट्टराईले कथाकार हरिवंश आचार्यसँग मिलेर तयार गरेका हुन्। यसमा छायाङ्कनको कुराकानी गर्नुपर्दा दीर्घ गुरुङको छायाङ्कन रहेको छ भने सम्पादन मित्र गुरुङले गरेका हुन्। चलचित्रमा दीपक राज गिरी, दिपाश्री निरौला, नरेन्द्र कंसाकर, शिवहरि पौडेल, यशोदा श्रेष्ठ र रमिला आचार्य निर्माताका रूपमा रहेका छन्। दर्शकबिन, चलचित्र शत्रु गतेलाई प्रदीप भट्टराईले निर्देशन गरेका हुन् भने दीपक राज गिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, राजाराम पौडेल, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, वसुन्धरा भूषाल, रमेश रञ्जन लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। शत्रु गतेको मोफसल टुर यात्रा सकिएको छ र मोफसल टुर यात्रा निकै राम्रो भएको, निकै रमाइलो भएको र दर्शकले धेरै माया गर्नुभएको जानकारी चाहिँ फिल्मी पार्टीलाई चलचित्रका प्रस्तुतकर्ता किरण केसीले गराएका छन्। विशेष त पल र आँचललाई हेर्नको लागि पनि धेरै सङ्ख्यामा दर्शकहरूको चाहिँ बाक्लो उपस्थिति रहेको थियो।
राम्रो लाग्यो?
आजले तिलहरी पाउँदा चाहिँ खुसी माने जस्तो लाग्यो।
अन्त अब यत्रो तिलहरी नै पाइसकेँ होइन, अब खुसी अब अलिअलि परेन त।
हजुर, पोथी हो तिलहरी चाहिँ चैत्र 9 गते आउनेछ होइन।
होइन, मैले मानेको यसलाई।
र पल र आँचल आउने भनेपछि धेरै दर्शकहरू चाहिँ घुइँचो लागेको थियो र पल र आँचललाई होटलसम्म गिफ्ट दिनको लागि दर्शकबिन भनौँ न दर्शकहरू चाहिँ पुगेका थिए। दर्शकबिन, हामीले एउटा रिपोर्ट तपाईँलाई प्रस्तुत गर्छौँ। केही समयपछि एउटा भनौँ न फरक किसिमको रिपोर्ट प्रस्तुत गर्छौँ, जुन रिपोर्टमा पललाई उनका फ्यानहरूले चाहिँ फुल दिएका र पललाई भेट्नको लागि 2-3 घन्टासम्म पनि भनौँ न होटलमा कुरेर बसेका फ्यानहरूको बारेमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट पनि हामी केही दिनपछि फिल्मी पार्टीमा चाहिँ सार्वजनिक गर्छौँ। नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टीभित्र रहेर हामी नेपाली चलचित्र क्षेत्रमा भइराखेका विभिन्न गतिविधिको चर्चा परिचर्चा गर्दै आइराखेका छौँ र आज पनि एउटा विषयवस्तुको साथमा हामी उपस्थित भइसकेका छौँ। दर्शकबिन, आज हामी कुराकानी गर्न लागिराखेका छौँ मह शत्रु गते मोफसल टुरको बारेमा कुराकानी गर्न लागिराखेका छौँ। मह शत्रु गते मोफसल टुर यतिखेर सकिएको छ। चलचित्रको बारेमा जानकारी गराउने तथा दर्शकसँग प्रत्यक्ष भेटघाट गर्ने उद्देश्यले टुरको आयोजना गरिएको थियो। रुसलान भोटकासँग सहकार्य गरेको रुसलान मह शत्रु गते यात्रा 2074 नाम दिएको टुरमा चलचित्रका निर्माता तथा कलाकार हरिवंश आचार्य, प्रस्तुतकर्ता किरण केसी, अभिनेत्री दिपाश्री निरौला, शिवहरि पौडेल पल्सा र आँचल शर्मा सहभागी रहेका थिए। गत फागुन 23 गते हेटौँडाबाट सुरुवात भएको टुर 24 गते नारायणगढ, 25 गते बुटोल र 26 गते पोखरा, 28 गते बिर्तामोड, 29 गते दमक हुँदै 30 गते इटरी पुगेर सकिएको छ। विभिन्न सहरमा कन्सर्ट भएको थियो र कन्सर्टमा थुप्रै दर्शकहरूको उपस्थिति रहेको थियो र थुप्रै दर्शकले भनौँ न कन्सर्टलाई रुचाएका थिए र चलचित्रका कलाकारलाई देखेर निकै खुसी पनि भएका थिए र कन्सर्ट जहाँ जहाँ गरिएको थियो त्यहाँ प्रेस मिट पनि गरिएको थियो र प्रेस मिटमा पत्रकारहरूसँग भेटेर चाहिँ चलचित्रको बारेमा पनि जानकारी गराएका थिए शत्रुगते युनिटले। दर्शकबिन शत्रुगते चलचित्रका प्रस्तुतकर्ता किरण केसी हुन् भने चलचित्रमा हरिवंश आचार्यको कथा रहेको छ। पटकथालाई निर्देशक प्रदीप भट्टराई र दीपक राज गिरी तथा संवाद पनि निर्देशक भट्टराईले कथाकार हरिवंश आचार्यसँग मिलेर तयार गरेका हुन्। यसमा छायाङ्कनको कुराकानी गर्नुपर्दा दीर्घ गुरुङको छायाङ्कन रहेको छ भने सम्पादन मित्र गुरुङले गरेका हुन्। चलचित्रमा दीपक राज गिरी, दिपाश्री निरौला, नरेन्द्र कंसाकर, शिवहरि पौडेल, यशोदा श्रेष्ठ र रमिला आचार्य निर्माताका रूपमा रहेका छन्। दर्शकबिन, चलचित्र शत्रु गतेलाई प्रदीप भट्टराईले निर्देशन गरेका हुन् भने दीपक राज गिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, राजाराम पौडेल, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, वसुन्धरा भूषाल, रमेश रञ्जन लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। शत्रु गतेको मोफसल टुर यात्रा सकिएको छ र मोफसल टुर यात्रा निकै राम्रो भएको, निकै रमाइलो भएको र दर्शकले धेरै माया गर्नुभएको जानकारी चाहिँ फिल्मी पार्टीलाई चलचित्रका प्रस्तुतकर्ता किरण केसीले गराएका छन्। विशेष त पल र आँचललाई हेर्नको लागि पनि धेरै सङ्ख्यामा दर्शकहरूको चाहिँ बाक्लो उपस्थिति रहेको थियो।
राम्रो लाग्यो।
आजले तिलहरी पाउँदा चाहिँ खुसी माने जस्तो लाग्यो।
अन्त अब यत्रो तिलहरी नै पाइसकेँ होइन, अब खुसी खबर परेन त।
हजुर, पोथी हो तिलहरी चाहिँ चैत्र 9 गते आउँदैछ होइन।
होइन, मैले मानेको यसलाई।
र पल र आँचल आउने भनेपछि धेरै दर्शकहरू चाहिँ घुइँचो लागेको थियो र पल र आँचललाई होटलसम्म गिफ्ट दिनको लागि दर्शकबिन भनौँ न दर्शकहरू चाहिँ पुगेका थिए। दर्शकबिन, हामीले एउटा रिपोर्ट तपाईँलाई प्रस्तुत गर्छौँ। केही समयपछि एउटा भनौँ न फरक किसिमको रिपोर्ट प्रस्तुत गर्छौँ, जुन रिपोर्टमा पललाई उनका फ्यानहरूले चाहिँ फुल दिएका र पललाई भेट्नको लागि 2-3 घन्टासम्म पनि भनौँ न होटलमा कुरेर बसेका फ्यानहरूको बारेमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट पनि हामी केही दिनपछि फिल्मी पार्टीमा चाहिँ सार्वजनिक गर्छौँ। नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टीभित्र रहेर हामी नेपाली चलचित्र क्षेत्रमा भइराखेका विभिन्न गतिविधिको चर्चा परिचर्चा गर्दै आइराखेका छौँ र आज पनि एउटा विषयवस्तुको साथमा हामी उपस्थित भइसकेका छौँ। दर्शकबिन, आज हामी कुराकानी गर्न लागिराखेका छौँ मह शत्रु गते मोफसल टुरको बारेमा कुराकानी गर्न लागिराखेका छौँ। मह शत्रु गते मोफसल टुर यतिखेर सकिएको छ। चलचित्रको बारेमा जानकारी गराउने तथा दर्शकसँग प्रत्यक्ष भेटघाट गर्ने उद्देश्यले टुरको आयोजना गरिएको थियो। रुसलान भोटकासँग सहकार्य गरेको रुसलान मह शत्रु गते यात्रा 2074 नाम दिएको टुरमा चलचित्रका निर्माता तथा कलाकार हरिवंश आचार्य, प्रस्तुतकर्ता किरण केसी, अभिनेत्री दिपाश्री निरौला, शिवहरि पौडेल, पल्सा र आँचल शर्मा सहभागी रहेका थिए। गत फागुन 23 गते हेटौँडाबाट सुरुवात भएको टुर 24 गते नारायणगढ, 25 गते बुटोल र 26 गते पोखरा, 28 गते बिर्तामोड, 29 गते दमक हुँदै 30 गते इटरी पुगेर सकिएको छ। विभिन्न सहरमा कन्सर्ट भएको थियो र कन्सर्टमा थुप्रै दर्शकहरूको उपस्थिति रहेको थियो र थुप्रै दर्शकले भनौँ न कन्सर्टलाई रुचाएका थिए र चलचित्रका कलाकारलाई देखेर निकै खुसी पनि भएका थिए र कन्सर्ट जहाँ जहाँ गरिएको थियो त्यहाँ प्रेस मिट पनि गरिएको थियो र प्रेस मिटमा पत्रकारहरूसँग भेटेर चाहिँ चलचित्रको बारेमा पनि जानकारी गराएका थिए शत्रु गते युनिटले। दर्शकबिन, शत्रु गते चलचित्रका प्रस्तुतकर्ता किरण केसी हुन् भने चलचित्रमा हरिवंश आचार्यको कथा रहेको छ। पटकथालाई निर्देशक प्रदीप भट्टराई र दीपक राज गिरी तथा संवाद पनि निर्देशक भट्टराईले कथाकार हरिवंश आचार्यसँग मिलेर तयार गरेका हुन्। यसमा छायाङ्कनको कुराकानी गर्नुपर्दा दीर्घ गुरुङको छायाङ्कन रहेको छ भने सम्पादन मित्र गुरुङले गरेका हुन्। चलचित्रमा दीपक राज गिरी, दिपाश्री निरौला, नरेन्द्र कंसाकर, शिवहरि पौडेल, यशोदा श्रेष्ठ र रमिला आचार्य निर्माताका रूपमा रहेका छन्। दर्शकबिन, चलचित्र शत्रु गतेलाई प्रदीप भट्टराईले निर्देशन गरेका हुन् भने दीपक राजगिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, राजाराम पौडेल, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, वसुन्धरा भूषाल, रमेश रञ्जन लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। 17 गतेको मोफसल टुर यात्रा सकिएको छ र मोफसल टुर यात्रा निकै राम्रो भएको, निकै रमाइलो भएको र दर्शकले धेरै माया गर्नुभएको जानकारी चाहिँ फिल्मी पार्टीलाई चलचित्रका प्रस्तुतकर्ता किरण केसीले गराएका छन्। विशेष त पल र आँचललाई हेर्नको लागि पनि धेरै सङ्ख्यामा दर्शकहरूको चाहिँ बाक्लो उपस्थिति रहेको थियो।
राम्रो लाग्यो?
आजले तिलहरी पाउँदा चाहिँ खुसी माने जस्तो लाग्यो।
अनि त अब यत्रो तिलहरी नै पाइसकेँ होइन, अब खुसी अब परेन त।
हजुर, पोथी हो तिलहरी चाहिँ चैत्र 9 गते आउँदैछ होइन।
मैले मानेको यसलाई।
र पल र आँचल आउने भनेपछि धेरै दर्शकहरू चाहिँ घुइँचो लागेको थियो र पल र आँचललाई होटलसम्म गिफ्ट दिनको लागि दर्शकबिन भनौँ न दर्शकहरू चाहिँ पुगेका थिए। दर्शकबिन, हामीले एउटा रिपोर्ट तपाईँलाई प्रस्तुत गर्छौँ। केही समयपछि एउटा भनौँ न फरक किसिमको रिपोर्ट प्रस्तुत गर्छौँ, जुन रिपोर्टमा पललाई उनका फ्यानहरूले चाहिँ फुल दिएका र पललाई भेट्नको लागि 2-3 घन्टासम्म पनि भनौँ न होटलमा कुरेर बसेका फ्यानहरूको बारेमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट पनि हामी केही दिनपछि फिल्मी पार्टीमा चाहिँ सार्वजनिक गर्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.